यदि तपाईको राशि वृष हो, तपाई वृष राशिमा जन्मिनु भएको हो भने यो भिडियो अन्तसम्म तपाईले हेर्नुहोस्, सुन्नुहोस्। मान्छेले आफ्नो घमण्ड छ नि, आफ्नो अहंकार छ नि, आफूलाई शुभ समय चलिरहेको बेलामा, आफूलाई राम्रो भइरहेको बेलामा देखाइरहेको हुन्छ, आफ्नो अहंकारको प्रदर्शन गरिरहेको हुन्छ आफूलाई राम्रो समय चलिरहेको बेलामा। तर उसले त्यसको फल चाहिँ खराब समय चलिरहेको बेलामा प्राप्त गर्छ भन्ने कुरा ऊ स्वयंले भुलिरहेको हुन्छ कि मैले अहिले जुन घमण्ड, जुन अहंकारको प्रदर्शन गरिरहेको छु त्यो चाहिँ भोलि मलाई खराब समय चलिरहेको बेला मैले भोग्नुपर्छ, मलाई प्राप्त हुन्छ भन्ने कुरा चाहिँ बिर्सिरहेको हुन्छ कि जुन बिर्सन नहुने र भुल्न नहुने कुरा हो। आउनुहोस्, तपाईँको राशि वृष हो भने कान खोलेर सुन्नुहोस्। तपाईँको जन्म वृष राशिमा, वृष लग्नमा भएको भने तपाईँको जीवन जन्मदेखि मृत्युसम्मको सफर कस्तो हुन्छ, बच्चादेखि बुढेसकालसम्म के कसरी अगाडि बढ्छ, सुरु गरौँ है त। तपाईँको चोइसका कुराहरू पनि यहाँ सबै कुराहरू बताउनेवाला छु। वृष राशि दैत्य गुरु शुक्राचार्यको प्रिय राशि भनेको राशि स्वामी शुक्र, स्थिर राशि हो वृष राशि, स्थिर स्वभावको हैन। अब स्थिर स्टेबल के हैन, चर, स्थिर र दुई स्वभाव, तीन टाइपका हुन्छन् मान्छे हैन। तर स्थिर राशि हो वृष राशि चाहिँ, पृथ्वी तत्त्वको राशि हो वृष राशि। वृष राशिमा सूर्य, मंगल, चन्द्रमा हैन र मंगलको प्रभाव हुन्छ। अब तपाईको बारेमा अझ डिटेलमा जानौँ है त, सुन्नुहोस् है। वृष राशिको पहिलो परिचय हो सुन्दरता। बच्चा जन्मिने बित्तिकै अभिभावकले पनि भनिहाल्छन् कि कस्तो राम्रो बच्चा जन्मियो यो मेरो त। देख्दाखेरि आँखा र कान यी दुई कुरा यिनीहरूको अत्यन्त आकर्षक हुन्छ। राशि चक्रको दोस्रो नम्बरको राशि वृष राशिको कुरा गर्दैछु है म। यिनीहरू जन्मने बित्तिकै है फेसको पनि आँखाको पनि तारिफ हुन थाल्छ। पहिलो राशि मेष, मस्तिष्कको राशि। दोस्रो राशि वृष राशि, बाणीको राशि हैन, मुखको राशि। बोली प्रष्ट हुन्छ वृष राशिमा जन्मिनेहरूको, प्रष्ट वक्ता हुन्छन् यिनीहरू। बच्चादेखि नै यो स्वभाव देखिरहेको हुन्छ। जब यिनीहरू बोल्न थाल्छन् यिनीहरूको बोली एकदमै आकर्षित गर्ने खालको हुन्छ, मिठो र तारिफ योग्य बाणी हुन्छ। र बोलीको यो आकर्षण तपाईको जन्मभर, तपाई जन्मिएर बोल्न थालेदेखि मृत्युसम्म रहिरहन्छ। वृष राशिको अब अरू होस् नहोस् बाणीमा चाहिँ आकर्षण चाहिँ जरुर हुन्छ। बाणीकै प्रभावमा आफ्नो कामहरू पुरा गर्न सक्ने खुबीले कुटकुट भरिएको राशि हो वृष राशि। बोलेर खाने राशि हो कि तपाईको राशि है। शुक्र ग्रह भनेपछि अब तपाईको राशि स्वामी शुक्र भनेपछि त आकर्षण, उज्यालो, चम्किलो, आरामदायी, लग्जरियस जति पनि यी चिजहरू पर्छन्, ब्रान्डहरू छन्, सबै शुक्रको अन्डरमा पर्छ कि। आकर्षणका चिजहरूमा लोभिने, मोहिने राशि हो वृष राशि। राम्रो चिज चाहिने, ब्रान्डेड चाहिने, बच्चैदेखि सफाचट रहनुपर्ने, जस्तो तस्तो मन नपराउने हैन, चुजी, अलिक गतिलो, ब्रान्डेड लाउनु पर्ने हुन्छ यिनीहरूलाई। यो चाहिँ वृष राशिमा जन्मिनेहरूको स्वभाव हो। एट्र्याक्टिभ चिजहरू बढी रुचाउँछन् के यिनीहरू। अरूलाई जे जस्तो थमाइदिए पनि खुसी भइहाल्छन् बच्चा चेपमै हैन। तर वृष राशिलाई चाहिँ हुँदैन, हुन्नै हुँदै हुन्न कि, बहुतै चुजी र अलिकति तपाईको हाई लेभलको चिज मन पराउने बच्चादेखि नै वृद्धसम्मकै कुरा हो यो। जस्तो तस्तो बरु चाहिएन, चाहेपछि पाएपछि गतिलै लाउने, गतिलै चाहिने हुन्छ यिनीहरूलाई। शुक्रको राशि हो नि त हैन। अब अरू कुरा गर्दाखेरि वृष राशिको शरीरको बनावट, अनुहार हैन, अब आँखाले एकदम चाँडो अरूलाई आकर्षित गर्ने खालको हुन्छ एउटा, पातलो हैन, मोटो जस्तो भए पनि त्यो खुबी चाहिँ हुन्छ। मान्छे मोटो होस्, लुरे होस् अथवा एकदम भद्दा होस्, जस्तो भए पनि त्यो स्वभाव हुन्छ। आँखामा चाहिँ आकर्षण हुन्छ, आँखाले एकदम चाँडो आकर्षित गर्छ मान्छेलाई। प्रथम स्थानका स्वामी शुक्र, तपाईको दोस्रो स्थानका स्वामी बुध है, यहाँनिर पनि बाणीको कनेक्सन देखिन्छ। यिनीहरूको आम्दानी, तपाईको आम्दानी हुन्छ नि, पैसा कमाइ हुन्छ नि, खर्च केमा हुन्छ त भन्दा खाने पिउने लाउने ऐयासी चिजमा बढी खर्च हुन्छ वृष राशिमा जन्मिनेहरूको धेरैजसो हैन। र यानि कि स्थिर पनि हुन्छ, केही बचाउँछन् पनि, तर सुख साधनमा खर्चने खालका हुन्छन् यिनीहरू। यिनीहरूलाई अरूले भनेको कुराले त्यति फरक पर्दैन। स्थिर राशि हो यो राशि। तपाईँ आफ्नो कुरामा, आफ्नो विचारमा पक्का मान्छे हो, अडिग मान्छे हो हैन। अब जस्तो पृथ्वी तत्त्वको राशि, जीवनमा सब कुरा सहन सक्छन् यिनीहरू, कोही आऊ कोही जाऊ कसैको मतलब छैन, आफ्नो अडानमा आफ्नो विचारमा प्रष्ट हुन्छन् यो राशिका जातकहरू। हो कि होइन? तपाईँको राशि वृष हो भने, तपाईँको जन्म वृष राशिमा भएको हो भने तपाईँले कमेन्टमा प्रतिक्रिया पठाउनुहोला कि विचार पठाउनुहोला, भाषा सभ्य प्रयोग गरेर, हो कि होइन? समझदार हुन्छन् वृष राशिका मान्छेहरू, हतपति रिसाउन्नन्, तर रिसाए भने चाहिँ बहुत डेन्जरवाला रिस उठ्छ यिनीहरूलाई। जिद्दी पनि मेष राशिवाला जस्ता जिद्दी हुँदैन यिनीहरू, बरु चञ्चल चाहिँ बहुतै चञ्चल हुन्छन्। केटाकेटीमा पनि यहीँ बसिराख है भनेर छोडेर गयो भने त्यहीँ शान्तपूर्वक बसिरहने खालका हुन्छन् यो राशिका बच्चा बच्चीहरू चाहिँ। त्यस्तै तेस्रो घरका स्वामी चन्द्रमा, केटाकेटीदेखि नै सफाचट रहनुपर्ने, चिरिच्याट्ट पर्नुपर्ने हैन, केटा मान्छे भए पनि गाजल लाउन खोज्ने, क्रिम लाउन खोज्ने, नुहाइरहनु पर्ने यस्ता हुन्छन् कि यो वृष राशिका जातकहरू। त्यस्तै चतुर्थका स्वामी, चौथो स्थानका स्वामी सूर्य, मातासँग तर्क वितर्क विवाद बढी हुन्छ यिनीहरूको हैन। आमाको प्रेम त्यत्तिकै धेरै हुन्छ र तर्क वितर्क विवाद पनि आमासँग भइरहेको छ वृष राशिमा जन्मिनेहरूको हैन। आमासँग अलि बढी विचार नमिल्ने हुन्छ, माया पनि उत्तिकै हुन्छ तर तर्क वितर्क पनि उत्तिकै हुन्छ क्या आमासँग। त्यस्तै पाँचौँ स्थानका स्वामी बुध, पञ्चमका स्वामी बुध भनेपछि यिनीहरूको माइन्ड एकदम साफ खालको हुन्छ, क्याचिङ पावर एकदमै राम्रो हुन्छ वृष राशिको हैन। फिफ्थ लर्ड हैन, पञ्चमका स्वामी बुध, बुद्धि एकदम तेजिलो हुन्छ, पठनमा चाहिँ होसियार हुन्छन् यिनीहरू, पढ्नमा चाहिँ क्याचिङ पावर राम्रो हुन्छ वृष राशिको बच्चादेखि नै। स्कुलमा पनि भर्ना भयो भने यिनीहरूको स्कुलमा राम्रो छात्र छात्राको परिचय बनाउन सक्छन्। त्यस्तै छैटौँ स्थानका स्वामी शुक्र, तपाईँको त्यति धेरै दुश्मन चाहिँ त्यति धेरै हुँदैनन् हैन, जति अरू राशिको तुलनामा चाहिँ दुश्मन बढी हुन्छन्, तपाईँको चाहिँ त्यति धेरै दुश्मन चाहिँ होइनन्, तर रिस गर्ने मान्छेहरू पनि नहुने पनि होइन। फेरि तपाईँको राशि स्वामी पनि शुक्र, छैटौँ घरका स्वामी पनि शुक्र भएको कारणले गर्दा तपाईँका त्यति धेरै हैन तपाईँले मेरा शत्रु छन् भनेर सोचिराख्नु पर्दैन, त्यति धेरै त्यस्ता शत्रु हुँदैनन्। तपाईँ अरूलाई सहयोग मद्दत गर्ने व्यक्तिमा पनि पर्नुहुन्छ। केही त्यस्ता साथीहरू पनि तपाईँका जरुर हुन्छन् कि जसले तपाईँलाई जीवनभर साथ सहयोग गर्न, मद्दत गर्न अगाडि सरिराख्छन्। केही न केही जरुर साथ सहयोग मद्दत तपाईँलाई परिआएको बेलामा गरिरहेको हुन्छन् उनीहरूले, र तपाईँ त झन् मद्दत गर्न पाउँदा प्रसन्न रहने मान्छे हो, अरूलाई सहयोग गर्न पाउँदाखेरि चाहिँ तपाईँ खुसी हुने मान्छे हो। अब यति भनेपछि बाँकी अब कुरै नगरौँ, अरूलाई मद्दत गर्न पाउँदा प्रफुल्ल रहने राशि हो वृष राशि त। सप्तम स्थानका स्वामी मङ्गल, पञ्चमका स्वामी बुध भनेपछि तपाईँको जोसँग सम्बन्ध हुन्छ विद्यार्थी कालमा पनि, जोसँग तपाईँको सम्बन्ध बन्छ, जोसँग तपाईँको मित्रता प्रेम अथवा त्यस्तो केही जोसँग हुन्छ नि, ऊ चाहिँ अलि बढी चञ्चल र दुई स्वभावको हुन्छ, मन दुई स्वभावको हुन्छ जोसँग तपाईँको घनिष्ठता हुन्छ, ऊ स्टेबल रहन सक्दैन जो तपाईँसँग जोडिएको हुन्छ। उसको नेचर तपाईँको भन्दा अलिकति डिफ्रेन्ट टाइपको हुन्छ, तर तपाईँको भाइब्स चाहिँ मिल्ने हो फेरि है। प्रेम प्यारको मामलामा ठिक छ, गाढा प्रेम रहन्छ, तपाईँ स्थिर स्वभावको, ऊ चञ्चल स्वभावको हैन, मुडी स्वभावको हुनाले धेरै परसम्म जान्छ तपाईँहरूको सम्बन्ध चाहिँ भन्न सकिन्न फेरि हैन। तपाईँहरूको सम्बन्ध चाहिँ लामो समयसम्म जान्छ, यस्तो उमेरदेखि सुरु भएको सम्बन्ध भन्ने चाहिँ म चाहिँ भन्न सक्दिनँ। फ्याट्टै भनौँ, मुडी स्वभावका कारणले गर्दाखेरि आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने खालका व्यक्तिसँग तपाईँको प्रेम र रोमान्स रहन सक्छ कि। तपाईँको राशि वृष हो भने तपाईँले सम्झिनुहोस् हैन, यो फेज तपाईँले पार गरेर आइसक्नु भएको छ भने पनि यसो सम्झिनुहोस्, मुडी स्वभावका मान्छेसँग तपाईँको घनिष्ठता अथवा सम्बन्ध बन्छ र पनि आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने खालका त्यस्ता व्यक्तिसँग तपाईँको प्रेम रोमान्स रहन्छ। युवावस्थाको कुरा। अब यसको परिणति के होला? सप्तमका स्वामी मङ्गल, सप्तम विवाहको जुन लाइफ पार्टनरको स्थान हो, तपाईँको जोसँग विवाह हुन्छ नि, फेरि उसलाई जसलाई तपाईँ जीवनसाथी पाउनुहुन्छ नि, एग्रेसन चाहिँ जरुर हुन्छ उसँग, अलिकति एग्रेसिभ टाइपको व्यक्तिसँग तपाईँको विवाह हुन्छ हैन। एग्रेसन भएन भने पनि डोमिनेटिङ नरुचाउने हैन टाइपको चाहिँ हुन्छ, बिल्कुल हुन्छ। तपाईँको लाइफ पार्टनर चाहिँ कस्तो हुन्छ त भन्दा हाजिरी जवाब प्रतियोगितामा खेल्ने खालको के, सवाल गर्यो जवाफ युँ आइहाल्यो के, युँ सवाल गर्यो जवाफ आइहाल्यो, स्ट्रेट फरवर्ड के, केही कुरा राख्न नसक्ने, प्याच्च बोलिहाल्ने खालको सेल्फ कन्फिडेन्स भएको जीवनसाथी तपाईँलाई मिल्छ वृष राशिलाई। महिला भए पनि पुरुष भए पनि जो भए पनि आत्मविश्वास भएको, तपाईँलाई सम्झाउने बुझाउने ज्ञान दिने टाइपको के है, कहीँ न कहीँ तपाईँलाई डाउन रहन पर्ने खालको लाइफ पार्टनर तपाईँलाई प्राप्त हुन्छ, पुरुष भए पनि महिला भए पनि। अर्को कुरा, तपाईँको भाग्यको स्वामी शनि, वृष राशिका व्यक्ति दुःख सङ्घर्ष मेहनत गर्छन्, तर भाग्योदय अलि ढिला हुन्छ। 31-32 वर्षको उमेरमा बल्ल तपाईको 31-32 वर्षको उमेरपछि बल्ल तपाईको वृष राशिको जिन्दगीमा एउटा टर्निङ पोइन्ट आउँछ र जुन चिज प्राप्त हुन्छ त्यो चिज लामो समयसम्म टिकिराख्छ, प्राप्त भइराख्छ हैन। दशमका स्वामी शनि हैन, भाग्यका स्वामी पनि शनि भनेपछि कर्म क्षेत्रमा चाहिँ तपाईलाई राम्रो लाभ प्राप्त हुन्छ, तर ढिलो चाहिँ हुन्छ, आत्तिन चाहिँ हुन्न, संयम चाहिँ रहनुपर्छ है। जब तपाईलाई भाग्यले साथ दिन्छ 31-32 वर्षको उमेरमा, तब कर्म क्षेत्रमा एकदमै सित फाइदामा लाभमा तपाई अगाडि बढ्न सक्नुहुन्छ। वृष राशिलाई जीवनमा एकाएक परिवर्तन आउँछ यही समयमा 31-32 वर्षको उमेरबाट। करियर र भाग्यमा परिवर्तन, त्यो पनि ठुलो परिवर्तन यही समयमा आउँछ। शुभ कार्य, माङ्गलिक कार्य अथवा यी सबै कुराहरू बेटरमेन्ट, ह्याप्पिनेस यो उमेरबाट मिल्छ वृष राशिलाई। लग्जरियस ब्रान्डेड चिजको शौखिन वृष राशिका जातकहरू सानो पर्फ्युम किन्दा पनि ब्रान्डेड खोज्छन्। फेरि मैले अघि पनि भने, राम्रोसँग रहन, टिपटप बनेर हिँड्न बस्न रुचाउने, चिटिक्क पारेर बस्न रुचाउने, धेरै मान्छेसँगको मतलब नराख्ने खालका यो राशिका जातकहरू आफूलाई पहिलो प्रायोरिटी दिने हैन, अरूको प्रभाव नगर्ने, के कसले कसले के भन्यो कसले के भनेन हैन, यस्ता कुरामा ध्यान नदिने खालका हुन्छन् वृष राशिका व्यक्तिहरू। स्थिर रहनुपर्ने, आफै रमाउनु पर्ने, शान्तिप्रिय हैन, असल स्वभाव भएका यस्ता व्यक्तिसँग मात्रै सङ्गत गर्न चाहने हैन, खराब सङ्गत भएको व्यक्ति त्याग्न उनीहरूलाई गाह्रो कठिन मान्दै नमान्ने, हुँदै नहुने खालका हुन्छन् यिनीहरू। वृष राशिको पर्सनालिटीको कुरा गर्ने हो भने देख्ने बित्तिकै मान्छेहरूले भन्छ कि यो व्यक्ति चाहिँ तपाईँको एजुकेटेड छ, समझदार छ हैन। जस्तो मेष राशि, सिंह राशिको पर्सनालिटी त्यति आकर्षक हुँदैन जति आकर्षक पर्सनालिटी चाहिँ वृष राशिको हुन्छ है। धोका दिन हतपत डराउँछन् यिनीहरू। मेष राशि, धनु राशिसँग कुरा गर्दैछु म यहाँ पनि फेरि सुन्नुहोस् है। वृष राशि चाहिँ अलि अलग टाइपको राशि पनि हो हैन। यो मान्छेसँग केही कुराहरू छ, केही जान्न सकिन्छ हैन, यो कुरा यो मान्छेसँग सङ्गत गर्यो भने केही कुराहरू थाहा पाउन सकिन्छ हैन, यो मान्छेसँग केही न केही पक्कै छ, केही जान्न सकिन्छ यो मान्छेसँग सङ्गत गर्दा भन्ने चाहिँ मान्छेहरूलाई लाग्छ कि अरूले देख्दाखेरि, देख्ने मान्छेलाई पनि यस्तो लाग्छ। कम्युनिकेसन एकदम राम्रो हैन वृष राशिको, साथसाथै काउन्सलिङ, टिचिङ पनि बहुत राम्रो हुन्छ वृष राशिमा जन्मिनेहरूको। Doctor, counsellor, computer designing, photography, videography अथवा मिडिया, अभिनय कला जस्ता क्षेत्रमा चाहिँ यिनीहरूका लागि गजबको सफलता हात पर्न सक्छ। या शुक्रसँग सम्बन्धित कार्यबाट राम्रो लाभ आम्दानी तपाईले गर्न सक्नुहुन्छ यदि तपाईको राशि वृष हो भने। जीवनमा सधैँ एकनास रहन्न। वृष राशिका व्यक्तिहरूको बुढेसकाल चाहिँ जब लाग्छ नि, 45-50 वर्ष, 55 वर्ष जब हुन्छन् यिनीहरू, तब चाहिँ यिनीहरू अलि फरक खालका हुन्छन्। धेरै क्राउड नरुचाउने, चर्को झर्को पटक्कै मन नपराउने, स्थिर जीवन बाँच्न चाहने, शान्त रहन चाहने, तामझामको भिडभाडबाट टाढा बस्न रुचाउने खालका हुन्छन् यिनीहरू। बुढेसकालको कुरा गर्दा शान्तपूर्वक बुढेसकाल कटोस् भन्ने यिनीहरूको चाहना हुन्छ। तपाईको प्रारब्ध र जन्मकुण्डलीले थप कुराहरू बताउला केही, तर राशिगत रूपमा चाहिँ यो कन्फर्म भन्न सकिन्छ कि बुढेसकाल चाहिँ तपाईको जवानीमा भन्दा, उमेरभन्दा चाहिँ पृथक भएर बाँच्न चाहिँ तपाई रुचाउने खालको व्यक्ति हुनुहुन्छ। स्वास्थ्यका कारणले बुढेसकाल तपाईको केही कठिनाइपूर्ण हुन सक्छ। त्यसैले तपाईले आफ्नो श्री सम्पत्ति, हतपति, सन्तान, परिवारको नाममा नामसारी गर्न चाहिँ हतार नगर्नुहोला, यसैमा जाति हुन्छ। एउटा अर्को कुरा, उमेर छँदै खानपान र स्वास्थ्यमा ध्यान दिनुपर्छ तपाईले हैन। मिठो मसिनो चट्ट स्वादिलो खानुपर्ने तपाईलाई भएको कारणले गर्दा विशेष गरी तपाईको स्वादै जिब्रो मानिन्छ, स्वाद विशेष रहने भएको कारण चाहिँ तपाईको स्वास्थ्य बिग्रन सक्ने देखिन्छ उमेरमै हैन। यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। स्वाद र विवादबाट तपाई टाढा राख्नुपर्छ। तपाईले आफूलाई चाहिँ स्वाद र विवादबाट सधैँ टाढा राख्नुहोस्। उमेर छँदैखेरिबाट आफ्नो नाउँको प्रोपर्टी, हिस्सा आफू जीवित छौन्जेल पुस्तान्तरण नगर्नुहोला। यति कार्य गर्नुभयो र सकारात्मक सोचेर अगाडि बढ्नुभयो भने तपाईलाई धेरै हदसम्म राम्रो भएर जानेछ। अब अर्को अंशमा, अर्को श्रृङ्खलामा अर्को राशिको चर्चा हुनेछ। अहिले बिदा माग्छु। जय होस्। कस्तो लाग्यो आफ्ना कुराहरू प्रतिक्रिया जनाउन नभुल्नुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। राधे राधे।